न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, नेपालको राजनीतिक इतिहासमा पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ शानदार वर्चस्व कायम गर्दै एकल बहुमतको सरकार बनाउँदैछ। निर्वाचनबाट झण्डै 2/3 नजिकको सिटसहित पहिलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकार कहिले बन्छ भन्ने आम चासो बढेको छ। बालेन शाहसँग देश बनाउनै पर्छ भन्ने हुटुटी छ। रवि लामिछाने सही समयमा सही निर्णय गर्न सक्ने काबिल छविका छन्। यी दुईजनाको केमिस्ट्री मिलेकै कारण रासोपा पहिलो दल बन्यो, त्यो पनि झण्डै 2/3 शक्तिसहित। तर यिनै पात्रहरू जसलाई जनताले स्पष्ट 2/3 दिएका छन्, न सरकार बनाउन कसैलाई गुहार्नुपर्छ न त जनताको काम गर्न जनताले रासोपाले मागेका भन्दा बढी दिएर आफ्नो जिम्मेवारी पुरा गरे, जसले गठबन्धन राजनीतिलाई 5 वर्षका लागि अन्त्य गरेको छ। बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याएर रासोपा चुनावमा गएको थियो, तर संसदीय दलको नेता चयनदेखि बालेन नै अबको प्रधानमन्त्री हुन र 5 वर्ष उनै प्रधानमन्त्री बन्छन् भन्नेमा जनता ढुक्क छन्। बालेनलाई संसदीय दलको नेता चयन गर्न अहिले रासोपाको पार्टी विधानले अड्किएको भन्ने विषय चर्चामा छ। बालेन र रवि चुनाव जितिसकेपछि घन्टी घर गएका छैनन्। यी दुवैले दुवैतिरका अध्यारा कोठाहरूलाई शक्ति केन्द्रको रूपमा विस्तार गरिरहेका छन्। कुमार बेनको घर ज्वागलदेखि लामिछाने निवास हात्तीगौडासम्म मन्त्री बन्न चाहनेहरूको लाइन लाग्न थालेको छ। यो बेला रवि र बालेन एकै ठाउँ बसेर युद्ध स्तरमा गृहकार्य गर्ने बेला हो। बालेनलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्री नियुक्तिको प्रक्रिया सुरु गर्ने र विगतमा कैयौँ पटक सरकार विस्तार गर्ने कार्यलाई रोक्दै एकै पटक मन्त्री नियुक्त गर्न लाग्नुपर्ने हो, तर त्यो हुन सकिरहेको छैन। समानुपातिक सांसदको टुङ्गो लगाउँदा समेत बालेन र रवि दुवैजना उपस्थिति भएनन्। यसले पनि सरकार गठनमा केही विलम्ब हुँदैछ भन्ने देखिन्छ। नयाँ सरकार बनेपछि खाडीमा युद्धका कारण आपतमा परेका नागरिक फर्काउनु पर्ने बाध्यता छ। इजरायल, अमेरिका र इरानको युद्धको असर नेपालसम्मै प्रत्यक्ष प्रभाव परेको छ। अहिले नागरिकको चुलो नबल्ने अवस्थामा पुगेको छ, तर देशको नेतृत्व गर्ने तयारीमा लागेका बालेन किन गुपचुप छन् र के तयारी गर्दैछन्, यही विषयमा संवाद गर्न राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र चापागाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 नजिकको शक्तिशाली सरकार बन्दैछ, त्यसको नेतृत्व बालेन शाहले गर्दै हुनुहुन्छ प्रधानमन्त्रीको रूपमा, होइन? अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँदै गर्दाखेरि यो 30-35 वर्षदेखि दलहरूले, पुराना दलहरूले गर्न सकेनन् भन्दै आएका कुराहरूलाई सुधार गर्न यो 5 वर्षको मेन्डेट पाएको यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकारले के के गर्नु पर्ला यो 5 वर्षमा?
अब राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जनताले धेरै मत चाहिँ विश्वास र आशा गरेर दिएका छन्।
हो।
र अहिले आएका मतहरूमा एउटा कुरो त राष्ट्रसभाले के कुरा चाहिँ हेक्का राख्नुपर्छ भन्दा अहिले राष्ट्रसभालाई परेका मतहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले दिएका होइनन्। ती राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा सदस्यका मत हुन् भनेर त्यसमा चाहिँ दम्ब गर्न थाल्यो भने पहिलो कुरो चाहिँ गलत हुन्छ। यो चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जस्ता पार्टीहरूमा रहेकाहरूले यो वर्ष चाहिँ एक वर्षको लागि पार्टी त्यही राखेर मत मात्रै बदलेका हुन्।
भन्दा हामीले यसरी भनौँ, अझ मतदाताले मन परिवर्तन गरे।
मत परिवर्तन, मन पनि होइन, मन त परिवर्तन गरेको, मत चाहिँ परिवर्तन गरेर एकचोटि हेर्न मात्रै खोजेका हुन्, यो टेस्टिङमा राखेका छन्। अब अहिलेको वर्ष, यो 5 वर्षको मेन्डेट दिएका छन्। यो बेला राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै जनजीविकामा फिलिङ हुने गरेर, अनुभूति हुने गरेर, भाषणमा अनुभूति भएर भएन हामीलाई।
भाषण हामीले धेरै ठुला विकासका भाषण सुन्यौँ, सिङ्गापुर बनाउने भाषण पनि सुनेका छौँ, धेरै खालका परिकल्पनाका भाषण सुनेका छौँ हामीले।
हो।
अब जनताले फिलिङ गर्ने खालका विकासका क्रियाकलापहरू लगिदियो भनेदेखि, सुशासनको व्यवस्था गरिदियो भनेदेखि, भ्रष्टाचारलाई निर्मूल त यो गफै नगर्दा हुन्छ, किन संसारभरि नै छ भ्रष्टाचार, जहाँ पनि छ। न्यूनीकरण, उल्लेखनीय र नोटिसेबल न्यूनीकरण, मिनिमाइजेसन गरिदियो भनेदेखि फेरि रास्वपा अब 5 वर्ष पछाडि बल्ल पार्टी बन्छ। अहिलेसम्म मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी मान्ने मैले मान्दिनँ। अहिले यो चाहिँ असन्तुष्टिका मतहरू सङ्कलन गर्ने यो कलेक्सन सेन्टर बनेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नाम पार्टी भए पनि यो पार्टी भन्दा पनि एउटा असन्तुष्टि र वितृष्णाका मतहरूलाई कलेक्सन गर्ने सेन्टर बनेको छ। यो सेन्टरले अब पार्टी बनेर यसले साँच्चै काम गरिदियो, जनजीविकाले अनुभूति काम गर्ने काम गरिदियो भनेदेखि यो पार्टी बन्छ। पार्टी बन्यो भनेदेखि 5 वर्ष पछाडि बल्ल बलियो पार्टीको रूपमा यो निर्वाचनमा जान्छ, फेरि 5 वर्ष पनि यसले जित्न सक्छ।
होइन, यो त अब त हामीले यसो भन्दै गर्दाखेरि जनताले त बालेन शाह र रवि लामिछानेलाई विश्वास गरेर दिएको भन्ने पनि त छ नि त।
हो, त्यही भएर त पार्टी भएन नि, व्यक्तिलाई दिए नि त, होइन, पार्टीलाई दिएनन्।
हो। अब बालेन शाहले चाहिँ सरकारको नेतृत्व गर्दै गर्दाखेरि डे वानमा गर्नुपर्ने कुराहरू के छन् त? तपाईँले के देख्नुहुन्छ अहिले तत्कालको लागि?
अब डे वानमा गर्नुपर्ने कुरा के छ भन्दाखेरि बालेन्द्र शाह जो चाहिँ जेनजी विद्रोहको अभिभावक पनि भनेर हामीले ठानेका छौँ, नेपाली जनताले ठानेका पनि छन्। किनभने त्यो बेला जति बेला चाहिँ आन्दोलन चलिरहेको थियो त्यति बेलाको गाइडिङ फ्याक्टर र गार्जियनसिप पनि उहाँले नै लिएको जस्तो लाग्छ। किनकि जेनजी आन्दोलन पछाडि तुरुन्तै प्रधानमन्त्रीको चर्चा आउँदा पनि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा जेनजीहरूले गरेका, अनुरोध गरेका र उनले म निर्वाचनै जितेर आएर लामो समयको लागि प्रधानमन्त्री बन्छु, यो काम चलाउ प्रधानमन्त्री म बन्दिनँ भनेर नआएको हुनाले उनी जेनजीका अभिभावक हुन्।
हो।
जेनजीको अभिभावक भइसकेको हुँदाखेरि सबैभन्दा पहिला त उनले ती जेनजीहरूलाई सम्बोधन गर्न सक्नुपर्छ, जेनजीका मागहरूलाई सम्बोधन गर्न सक्नुपर्छ। जेनजीका माग के थिए त्यो उहाँलाई स्मरणमा होला, नभए पनि नेपाली जनतालाई स्मरणमा छ। ती जेनजीका मागहरू भनेको एन्टी करप्सन थियो, नो करप्सन थियो, नो नेपो बेबी थियो, गुड गभर्नेन्स थियो, सुशासनको कुरा थियो। अनि त्यसपछि गएर केही संवैधानिक कुराहरूको परिवर्तन समेत उनीहरूले माग गरेका थिए, केही प्रणालीगत परिवर्तनहरू पनि माग गरेका थिए। त्यसकारण सबैभन्दा पहिला चाहिँ अब मलाई व्यक्तिगत किसिमले लागेको जनता पनि खुसी हुने, जेनजीलाई पनि सम्बोधन हुने, आम नेपाली जनता खुसी हुने काम भनेको चाहिँ यहाँ यो सम्पत्ति शुद्धिकरणका फाइलहरू खोलिदिनुपर्छ। उहाँले भनेर पनि रहनुभएको छ, साल सालदेखि यता आएर गाउँबाट हात्ती छाप चप्पल पटक पटक पर्दै सहर आएर अनि त्यहाँबाट पजेरो चढेर काठमाडौँ सहरमा चाहिँ महल बनाएका, विराटनगरमा महल बनाएका, पोखरामा महल बनाएका यी पूर्णकालीन राजनीति गर्छु भनेर हात्ती छाप पड्काउँदै आएकाहरूका यिनको चाहिँ स्रोत खोजिनुपर्छ। आज यिनी चाहिँ पूर्ण समाज सेवा गर्छ
यो त अब तपाईँको एकै दिनमा गर्न नसकिएला, यो त लामो समय चाहिँ कुर्नु पर्ला नि त।
होइन, यो लामो समय होइन, यसको थालनी हो नि त, एकै दिनमा त कहाँ भनेको छु, सरकार पनि त एक दिनको होइन नि त सर, यो सरकार त 5 वर्षको हो, करिब करिब 2/3 बहुमत भएको सरकार भनेको त यो त 1 महिना 2 महिनाको होइन नि त, यो त 5 वर्षको सरकार छ त हामीले यो आशा त गर्नुपर्छ नि।
हो। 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 हो।
थालनी त डे फर्स्टमा यो थालनी हुनुपर्छ, डे फर्स्टमा यो थालनी हुनुपर्छ।
तर अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँदै गर्दाखेरि अघि पछि सरकार बन्दाखेरि हल्ला खल्ला ठुलो हुन्थ्यो। अहिले अब रवि लामिछाने र बालेन शाह चाहिँ एकदम गुपचुपमा घन्टी घरमा पनि जुन बैठकमा पुग्नु भएको छैन, उहाँहरूको तयारी चाहिँ के होला यो?
उहाँहरूले आन्तरिक तयारी गर्नुभएको छ, आन्तरिक तयारी पक्कै पनि छ, विभिन्न मिडिया ट्रायलहरू पनि भएकै छन्। पहिला पनि यस्तै त हुन्थ्यो नि, मिडिया ट्रायलहरू हुन्थ्यो, अनि शीर्षस्थ नेताले आफूले चाहेका मान्छेलाई टिप्दै राख्थे। पहिला पनि त्यही नै थियो, साह्रै ठुलो प्रतिस्पर्धा गराउने, योग्यता र क्षमतालाई जाँच्ने, सबैको पोलिटिकल कन्ट्रिब्युसनलाई जाँच्ने, त्यो त कहिले पनि थिएन नि, होइन।
हो।
शीर्ष नेतालाई, नेतृत्वलाई मन परेका मान्छेलाई टप्प टिपी राख्ने हो, त्यो नेतृत्वको आँखामा पर्नका लागि मिडिया ट्रायल गर्ने हो। त्यो अहिले पनि भएको छ। अहिले पनि नेतृत्वको आँखामा पर्नका लागि मिडिया ट्रायल त धेरैले गरेका छन् नि, धेरै खाले नामहरू त बजारमा त यत्रतत्र आइरहेका छन्। त्यसो हुँदाखेरि यो उहाँहरूको आन्तरिक रवि र बालनको बिचमा खालको समझदारी भएको होला। त्यहाँ पनि दुईटा फ्याक्टर छ, एउटा बालेन फ्याक्टर हो, एउटा रवि फ्याक्टर हो। किन बालेन त अस्ति भर्खरै हो नि, होइन, थाहा छैन त्यो जेनजी विद्रोह हुनुभन्दा पछाडि पनि उहाँले त चाहिँ के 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 चोर रास्वपा, चोर एमाले, चोर काङ्ग्रेस भनेर चाहिँ सबै सरह चाहिँ चोरमै चाहिँ रास्वपालाई पनि राखिरहनु भएको थियो।
हो।
अब यो यफ पनि अङ्ग्रेजी शब्द प्रयोग गर्दा पनि रास्वपा राख्नुभएकै थियो। त्यसो त रास्वपासँगको उहाँको पुरानो लेनदेन र नाता सम्बन्ध होइन नि त। उहाँ त अहिले चुनावको एउटा क्रेजी फेस भएको हुँदा, एउटा चुनावको चाहिँ क्रेजी फेस भएको हुँदा रास्वपाले उहाँलाई क्यान्सल गरे हो।
हो।
त्यसो भएको हुँदाखेरि उहाँ पूर्ण पनि होइन। त्यसो भए बालेन फ्याक्टर एउटा छँदैछ। अहिलेको निर्वाचन जितेको पनि बालेन फ्याक्टर नै हो। फेरि बालेनकै अनुहार देखाएर जित्या निर्वाचन पनि हो, धेरै नै सिटहरू। त्यसकारण यो दुईटा फ्याक्टर चाहिँ को बिचमा दुईजना नेताले सल्लाह गर्दाखेरि अब अरू नेता पनि चाहिने अवस्था त्यहाँ छैन कि त्यो भित्र चाहिँ छैन।
हो।
यहाँ चाहिँ अब नेतामुखी नै हो नि यो देशको राजनीति त, नीतिमुखी त भएन नि। नीतिमुखी जब हुन्छ अनि बल्ल पो हुने हो त, नेतामुखी भयो, नेता प्रधान राजनीति त अहिले पनि राष्ट्रसभामा देखिन थालेको छ। त्यस कारण दुईजना नेताहरूले सल्लाह गर्नुभएको होला, मन्त्रीमण्डल त उहाँहरूले बनाउनुहुन्छ।
अब मन्त्रीहरू छान्दै गर्दाखेरि आफूलाई काम गर्दाखेरि सहज हुने खालका मन्त्रीहरू छान्ने हो।
हो
अब अहिले अब मन्त्रीका आकांक्षीहरू अब धेरै सांसदहरू जितेर आइसकेपछि अब 182 जना त सांसद छन् समानुपातिक र प्रत्यक्ष गरेर।
हो हो
अब यसबाट मन्त्री छान्नुपर्ने जम्मा 18-20 जनाको मन्त्रीमण्डल बनाउने भनिएको छ।
हो हो
अब यो छान्दै गर्दाखेरि अब धेरै त छुट्छन् नै होइन? र अब अर्को रास्वपाले अर्को के बहस चलाएको थियो र यो बाहिर आएको कुरा पनि के हो भने बौद्धिक र विषय विज्ञलाई चाहिँ मन्त्री बनाउने भन्ने र यो जुन सांसदलाई चाहिँ तपाईँको विधायिका जुन बनाउने एउटा चाहिँ मेम्बरको रूपमा मात्रै हामीले लागू गर्ने र विषय विज्ञलाई चाहिँ मन्त्री बनाउने भन्ने, यो चाहिँ कति सम्भव छ?
हो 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 यो चाहिँ राम्रो हो, यो चाहिँ राम्रो हो। त्यसो गरिदिँदाखेरि चाहिँ राष्ट्रसभालाई पनि राम्रै हुन्छ। विश्वविद्यालय बाहिरबाट मन्त्री बनाइदिने हो भनेदेखि चाहिँ उसको चाहिँ त्यो संसदमा पनि अब दुई तिहाईको अवस्था करिब करिब छँदैछ। संविधानका केही केही अंशहरू परिवर्तन गर्न पर्ने, संशोधन गर्न पर्ने
त्यही त, अब संविधानमा त अब तपाईँको गैर सांसद व्यक्तिलाई त तपाईँको 6 महिनाभन्दा बढी मन्त्री बनाउन पाइएन। त्यो गर्नको लागि 6 महिनाभित्र चाहिँ संविधान संशोधन गर्नु पर्यो।
फेरि पाइएन 6 महिनाभन्दा त्यसो हो। त्यसो भएको हुँदाखेरि अहिले त्यो गर्न सम्भव छैन।
हो।
अहिले त्यो गर्न संविधानले पनि त्यो बाटो खोलिदिएको छैन। अहिले त्यो गर्न सम्भव छैन। त्यो गर्न सम्भव हुने कि
होइन, अहिले नै मन्त्री बनाएर लैजाँदाखेरि 6 महिनाभित्र त संविधान संशोधन गर्न सकियो नि त।
सकियो। अहिले भर्खरै बनाएर लिएर जाँदाखेरि त्यो गर्न त सक्यो, मन्त्री भए पनि त त्यो सांसद पदै फुस्किन त मन्त्रीको पनि त होइन होला नि त। फेरि मतदान अधिकार त सांसद मन्त्री नै भएको पनि त सांसदको मताधिकार त उसले लिन्छन् नि।
हो। हो। हो।
त्यसो भएको हुँदाखेरि अहिले विज्ञ लग्यो भने राम्रो। विज्ञ लग्दाखेरि 6 महिनाभित्र फेरि चाहिँ त्यसलाई अधिवेशनबाट के अरे संसद अनुमोदित गराउनुपर्छ संसद सदस्य भनेर। त्यसका लागि चाहिँ केही पदहरू पनि के छन्, क्रिएसन हुँदैछन् कि छैनन् थाहा छैन। अब त्यसरी विज्ञहरू लग्यो भने त्यो एउटा नयाँ प्रयोग गर्यो भन्ने हुनेछ। पहिला पनि बाहिरबाट लाने त गर्थे नि त, तर बाहिरबाट त लान्थे, साली लान्थे कि साडुभाइ लान्थे, त्यस्तै त्यस्तै थियो नि त पहिला पहिला त होइन।
हो।
पहिला कि एउटा व्यापारीलाई लान्थे, अलिकति पैसा बुझेर लान्थे। त्यसरी नै अब विज्ञको नाममा लग्यो भनेदेखि त त्यो अर्को विडम्बना हुनेछ होइन नि। विज्ञहरू मन्त्रालयमा मन्त्री बनाउँदाखेरि त त्यो त राम्रो कुरा हो नि।
हुन त यो के हुने रहेछ भने यो शक्तिमा पुगिसकेपछि शक्तिमा पुग्नेहरूले त शक्तिको आवश्यकता त सबैलाई हुँदो रहेछ।
मन्त्रालयको
जुन आजैको पनि तपाईँको मन्त्री परिषदको निर्णय हेर्नुहोस्, अब अहिलेका हालका गृहमन्त्री ओमप्रकाश अर्याललाई चाहिँ राष्ट्रिय सभामा लाने सिफारिस गरियो होइन।
हो उहाँलाई लग्यो आदर्शजीलाई चाहिँ
अब प्रधानमन्त्रीका चाहिँ अब प्रमुख सल्लाहकारलाई चाहिँ उहाँलाई चाहिँ प्राकृतिक विभागमा चाहिँ प्राकृतिक संरक्षण विभागमा चाहिँ 5 वर्षको लागि जागिरे बनाइयो होइन।
त्यहाँको चाहिँ 5 वर्षको लागि जागिरी बनाइयो।
हो।
यो चाहिँ विडम्बना हो। यसरी चाहिँ गर्न चाहिँ सुशीला सरकार पनि नेपालको चलिरहेको राजनीतिक चरित्रभन्दा फरक चरित्र रहन्छ भन्ने कुरो अन्तिममा प्रमाणित गरेर जानुभयो उहाँले। त्यो नगर्नुभएको भएदेखि राम्रो हुने थियो। उहाँले पनि त्यही चरित्र आफू भइरहेको बेला आफ्नो पिएलाई पनि एउटा जागिर दिइहालौँ न 5 वर्षलाई, र आफूसँग सँगै काम गरेको मन्त्रीलाई पनि एउटा बनाइदिउँ न भन्ने खालको एउटा चाहिँ त्यही चरित्र देखाउनु भयो उहाँले पनि। त्यो नगर्नु भएको भएदेखि राम्रो हुन्थ्यो। यद्यपि फेरि पार्टीसँग सल्लाह भएर अब सुशीला कार्की पनि त राष्ट्रसभासँगको निकटताको हो नि त उहाँ पनि त्यो पार्टीसँग।
अब यसो भन्दै गर्दाखेरि जस्तो अब गृहमन्त्री ओमप्रकाश अर्याललाई चाहिँ राष्ट्रिय सभाको सदस्यमा सिफारिस गरियो जुन राष्ट्रपतिबाट मनोनित गर्नको लागि, अब उहाँ नै फेरि गृहमन्त्रीमा दोहोरिन सक्ने पनि त छ नि होइन?
हो, मैले त्यही भन्न खोजिरहेको थिएँ। राष्ट्रसभासँग सल्लाह गरेर अहिले जितेको चाहिँ अब अपकमिङ गभर्मेन्टको जुन नेतृत्व छ त्यससँग सल्लाह गरेर फेरि गृहमन्त्री उहाँलाई नै बनाउने, अहिले निर्वाचन राम्रोसँग गरेको, शान्ति सुरक्षा राम्रोसँग काम गरेको, त्यति धेरै अप्रिय घटनाहरू त अहिले त यो बेला त घटेनन् नि त। त्यसो भएको हुँदाखेरि उहाँलाई फेरि गृहमन्त्री बनाउने भन्ने सल्लाहमा चाहिँ त्यसो गरिएको पनि हुनसक्छ। त्यो हेरौँ अब।
अब यो अब बालेन सरकार बन्दै गर्दाखेरि, राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकार बन्दै गर्दाखेरि अब जुन गर्नुपर्ने धेरै अब जुन अन्तर्राष्ट्रिय राष्ट्रिय कुराहरू छन्, अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब तपाईँको चाहिँ सम्बन्ध बिग्रिएका भन्ने कुरा छन्, यसलाई चाहिँ सुधार गर्नको लागि जस्तो अब यो अन्तरिम सरकारले राजदूतहरूलाई फिर्ता बोलाएको थियो, फेरि पछि त्यो ठाउँमा चाहिँ राजदूतहरू पठाउन सकेन होइन, त्यहाँ पठाउनु पर्ने होला र छिमेकी र मित्र राष्ट्रहरूसँग सम्बन्ध सुमधुर बनाउनु पर्ने होला होइन, जुन बिग्रिएको सम्बन्धहरू छ।
होला,
त्योदेखि लिएर यहाँ आन्तरिक रूपमा पनि अब सशस्त्र प्रहरीको आइजिपी नियुक्ति गर्नेदेखि लिएर बिमा बोर्डको चाहिँ अध्यक्ष बनाउनेदेखि लिएर होइन, यो सारा छ नि त अहिले।
हजुर हजुर,
जस्तो अब राष्ट्र ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ त्यहाँका चाहिँ ऊहरू फेर्नुपर्नेदेखि लिएर त्यो छ। यो विषयमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अब यो चाहिँ एक महिनाभित्र गर्नुपर्ने कामहरू छन् क्या चाहिँ तत्काल।
छन् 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 छन्।
यसमा चाहिँ अब पुरानै ढर्राबाट गर्ला कि अब नयाँ चाहिँ केही गर्ला?
पुरानो ढर्राबाट गर्ने छुट राष्ट्रिय स्वतन्त्र पार्टीलाई छैन र पुरानो ढर्राबाट गर्दैनन् पनि। मलाई लाग्यो मेरो विचारमा एज अ पर्सन उहाँ पुरानो ढर्राले उहाँहरूले गर्नुहुन्न, उहाँले चाहिँ नयाँ किसिमले गर्नुपर्ने, उहाँलाई मनोवैज्ञानिक प्रेसर पनि छ, जनताको अपेक्षा पनि छ। त्यसो त परिवर्तनै केही पनि भएन भनेदेखि त नयाँ भन्नुको अर्थ के भयो त? नयाँको अर्थ त त्यही माओवादी पार्टी जसरी नयाँ भएर आएर पुरानै ढर्रामा अडिएको थियो त्यस्तै हुन्छ नि राजसभा पनि। त्यो त इतिहास साक्षी छ नि त। 64मा पनि त लार्जेस्ट पार्टी बनाइदिएका हुन् त नेपाली जनताले नयाँ पार्टी भनेरै होइन। त्यही
अब यो जुन राजदूत सिफारिस गर्नेदेखि लिएर राजदूत नियुक्ति गर्नेदेखि लिएर अब अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ कायम र सुमधुर बनाउनको लागि चाहिँ यो सरकारले के गर्नु पर्ला केही?
अब यस्तो छ, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि अहिले पेचिलो विषय भनेर आएको छ एसपिपी होइन।
हो।
अब एसपिपीको बारेमा चाहिँ सरकार एकदम सतर्क रहनै पर्छ, होइन भनेदेखि एसपिपीले देशलाई अलिकति भड्कालोमा जाक्न पनि सक्छ है। एसपिपीलाई अमेरिकाले योभन्दा पहिला 2022मा पनि 21मा 22मा पनि प्रयास गरेको हो होइन। त्यति बेला चाहिँ 22मा गर्दाखेरि चाहिँ उज्रा जिया पनि आएर चाहिँ यो प्रस्ताव राख्नुभएको हो। कोलिन पावल पछाडिको सबभन्दा ठुलो भ्रमण गर्नुभएको थियो 2078 सालको 79 सालको जेठको पहिलो हप्ता आउनुभएको थियो उहाँ। त्यसपछि गएर के फिलिङ भन्ने चाहिँ एकजना चाहिँ आइपिएसको कमान्डर उहाँ पनि आउनुभएको थियो, प्रस्तावै राख्नुभएको उहाँले। त्यो दुइटै कुरालाई ओलीले पनि अस्वीकार गरेको र देउवाले पनि अस्वीकार गरेको र 2022मा त मन्त्रालयले नै यस्तो स्वीकार गर्न नसकिने भनेर जानकारी दिइसकेको विषय हो यो। यो विषय चाहिँ फेरि अहिले अलि पेचिलो भनेर आएको छ, यसमा चाहिँ रोकिनै पर्छ, सजग हुनै पर्छ। किन भन्दाखेरि यसको त पहिलो पोइन्टमा नै उनीहरूले चाहिँ यो के भनेका छन् भन्दाखेरि joint military exercise in the high altitude terrain of Nepal भनेर पहिलो नम्बरमै छ क्या त्यो।
हो।
नेपालको हिमाली प्रदेशमा अमेरिकन सैनिक र नेपाली सैनिकको जोइन चाहिँ नि एक्सर्साइज गर्ने, ब्यारेक खडा गर्ने भन्ने खालकै कुरा छ। त्यो भनेको चाहिँ कतै युक्रेनमा नाटोको नजिक जान खोजे जस्तो कतै हुने हो कि भन्ने पनि लाग्छ। हुन त अब यसका आधारहरू हेर्दाखेरि 2015मा चाहिँ फर्स्ट रिक्वेस्ट राजेन्द्र छेत्रीको प्रधान सेनापति हुँदाखेरि गरिएको भनेको छ। सेकेन्ड रिक्वेस्ट चाहिँ फेरि 2017मा गरिएको भनेको छ नेपाल गभर्मेन्टबाटै। अनि 2022मा आएर फेरि पछि चाहिँ फाइनल डिस्कसन गर्ने बेलामा चाहिँ सरकारले रिजेक्ट गर्यो भनिएको छ।
हो।
त्यसो भएको हुँदाखेरि यो अघिल्ला पटक पनि हामी अलिअलि चुकेका छौँ, तर त्यो चुकेको आधारमा जसरी एमसिसी गरिएको थियो, एमसिसी गरे जस्तै
अब यसलाई चाहिँ दोहोऱ्याएर चुक्नु भएन होइन?
दोहोऱ्याएर हामी चुक्न भएन। यसमा चाहिँ सतर्कता अपनाउनु पर्ने अवस्था देख्छु मैले। अब विदेश नीतिमा चाहिँ चीनसँगको सम्बन्ध अलिकति अमिलो भएको कि जस्तो देखिएको छ। जस्तो कि आन्दोलनको बेला पनि त्यो नदेखाउनु पर्थ्यो बाहिर, आन्दोलनकारीहरूले पनि त टिओबी ज्याकेट लगाएका मान्छेहरू बाहिरै देखिएर चाहिँ टिबेटन ओरिजिनल ब्लड भनेकाहरूले चाहिँ अब फस्फरस मिश्रित चाहिँ नि आगोहरू कोठा कोठा जलाउने काममा चाहिँ निर्देशन दिने काम गरेको हजुरहरूले मिडियाबाट देखाउनु भएको थियो। त्यसपछि गएर सरकार बन्यो, सरकारको जरा चाहिँ सिधै बारबारा फाउन्डेसनसँग देखियो भन्ने पनि व्यापक हल्ला चल्यो। त्यसपछि गएर चाहिँ इतिहासमा पहिलो पटक दलाई लामाले बधाई पनि दिनुभयो होइन। त्यहाँको चाहिँ पार्लियामेन्टेरियन एक्जाइल भन्ने छ तिब्बतको, त्यो पार्लियामेन्टेरियन एक्जाइलमा रहेका स्पिकरले पनि बधाई दिनुभयो। त्यसपछि गएर चाहिँ पछि तत्कालै फेरि जोनान रिम्पोछे आउनुभयो, सरकारले स्वागतै गरेर लग्यो। अनि त्यसपछि गएर चाहिँ निर्वाचनकै बेला चाहिँ स्यामुएल प्यापहरू आउनुभयो। अनि बढी चाहिँ यो पश्चिमाहरूको दलाई लामा भनेको त अमेरिकन लबी नै हो नि, चाइना विरोधी त हो नि त, त्यो त प्रश्न छ नि। त्यसो हुँदाखेरि अलिकति चिनसँगको सम्बन्ध सिरिएको कि जस्तो छ। अस्ति भर्खरै कतिमा अस्ति भर्खरै फेरि यहाँलाई एउटा कुरो पनि भने, अस्ति भर्खर चाहिँ फुयो हाईले एउटा लेख पनि लेख्नुभयो, यहाँले हेर्नुभयो होला, अमेरिकन चाइनिज प्रोफेसर फुयो हाईले अब चिनसँग मित्रता गरेर जाने कि मित्रवत सम्बन्ध गरेर जाने कि इतिहासले के अरे कपटपूर्ण सम्बन्ध गरी इतिहासले निर्दिष्ट गरेको परिणाम बिउने, परिणाम भोग्ने, यो दुईटा विकल्प छ देशलाई भनेर त्यस्तो कडा आर्टिकल अस्ति भर्खरै फुयो हाईले लेखेका छन्।
त्यसलाई पनि अब सुमधुर बनाएर लानुपर्ने यो नयाँ सरकारको जिम्मेवारी छ।
त्यो चिनिया प्रोफेसरले त्यत्तिकै लेख्दैन, चिनिया गभर्मेन्टबाट पिपुल्स मार्फत लेखाइदिन्छ। त्यो पनि हुँदा चिनसँगको सम्बन्ध अलि अमिलो भइरहेको अवस्था छ। त्यो सम्बन्धलाई मिठासमा बदल्नुपर्छ। इन्डिया पनि त्यति धेरै खुसी चाहिँ अहिले छैन। इन्डियालाई पनि यो पश्चिमाहरूको चलखेल त्यसभित्र भएको त्यति मन परेको छैन इन्डियनहरूलाई पनि। इन्डिया हामीसँग भूसीमाना जोडिएको, चेलीबेटी जोडिएको, सबै किसिमले अब चिन भारतसँगको सम्बन्ध अलि बढी विशेष खालको हुने गर्छ हाम्रो भू बनावटले गर्दाखेरि। त्यसकारण यो भारतसँगको छिमेकसँगको पहिलो कुरो त छिमेक सम्बन्ध सुधार्नुपर्छ, एसपिपीलाई कन्ट्रोल गर्नुपर्छ, एसपिपीलाई को प्रेसर आए पनि त्यो प्रेसरलाई ठेक्न सक्नुपर्छ भने नेपाली जनता सडकमा आइहाल्छन्।
त्यस कारणले सबैलाई मिलाएर लानुपर्ने जिम्मेवारी चाहिँ अब नयाँ सरकारलाई हो।
5 वर्षको सरकार 5 महिना पनि नरहने अवस्था पनि सिर्जना हुनसक्छ भन्ने कुरालाई पनि गम्भीर किसिमले सोचेर अनि त्यस्तो देशका मूल मुद्दाहरूलाई सम्बोधन गर्दै अगाडि जानुपर्छ होला जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अब सरकार बनाउनका लागि के कस्ता संसदीय प्रक्रिया छन् त? अब देशले नयाँ र युवा नेतृत्व पाउने पक्का भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अप्रत्याशित नतिजा ल्याउँदै एकल बहुमत सहित सत्ताको नेतृत्व गर्दैछ। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 सदस्यीय प्रतिनिधि सभामा सरकार बनाउन 138 सिट बहुमत सांसदको समर्थन आवश्यक पर्छ। तर प्रत्यक्षमै 125 सिट जितेको रास्वपाले समानुपातिकतर्फ 57 सिट पाएको छ। अहिले रास्वपासँग कुल 182 सिट छन्। 275 सदस्यीय संसदमा 2/3 बहुमतका लागि 184 सिट आवश्यक पर्नेमा रास्वपाको 2 सिट कम छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 अनुसार आयोगले निर्वाचनको अन्तिम नतिजा घोषणा भएको एक साताभित्र परिणाम सहितको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्नेछ। राष्ट्रपतिले प्रतिवेदन पाएपछि मात्र सरकार गठन प्रक्रिया सुरु हुनेछ। कानुनत आयोगबाट निर्वाचन परिणाम प्रतिवेदन पाएपछि मात्र राष्ट्रपतिलाई प्रतिनिधि सभा निर्वाचनको नतिजाको औपचारिक जानकारी भएको मानिन्छ। आयोगले नतिजाको औपचारिक जानकारी दिएपछि प्रधानमन्त्री चयनका लागि बहुमत प्राप्त दलको संसदीय दलको बैठक बसेर नेता चुन्नुपर्ने हुन्छ। त्यसपछि मात्र सरकार गठनका लागि संविधानको धारा 76 बमोजिमको चरणबद्ध प्रक्रिया सुरु हुन्छ। यसपटक इतिहासमै पहिलो पटक एउटै दलको बहुमतको सरकार बन्ने भएको छ। नेपाल गणतान्त्रिक मुलुक बनेसँगै संविधान जारी भएदेखि पहिलो पटक संविधानको धारा 76(1) अनुसार निर्वाचनबाट 2/3 नजिक पुगेको एकल बहुमत प्राप्त ठूलो दलको हैसियतले रास्वपाबाट देशको प्रधानमन्त्री चुनिँदैछन् बालेन शाह। संविधानको धारा 76(1) अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया अघि बढाउनेछन्। रास्वपाले चुनाव अघि नै वरिष्ठ नेता बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको थियो। उनलाई नै संसदीय दलको नेता चुन्ने र देशको नेतृत्व सुम्पने निश्चित जस्तै छ। बालेन सरकार बनेपछि सरकारले नीति र थिति बसाल्न के के काम गर्नुपर्छ त, यो हेर्नुहोस्।
सरकार बन्न अझै एक साता समय लाग्ने भएकाले बालेन्द्र शाह आफ्नो टिम निर्माणमा जुटेका छन्। मन्त्री बन्न सांसदहरूको दौडधुप छ। सक्नेले बालेनसम्मै पुगेर आग्रह गरिरहेका छन्, नसक्ने हेरेको हेरै पनि छन्। धेरैको ध्यान मन्त्री परिषद कस्तो बन्ला भन्नेमै अल्झिएको छ। यो स्वाभाविक पनि हो। तर योभन्दा पनि महत्त्वपूर्ण दर्जन बढी नियुक्ति शाहले सरकार बन्ने बित्तिकै गर्नुपर्नेछ, जहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशदेखि राजदूतसम्मका छन्। यी नियुक्तिले समेत सरकारको आगामी 5 वर्ष कस्तो हुन्छ भन्ने दिशानिर्देश गर्नेछ।
रास्वपाको नेतृत्वमा सरकार बने लगत्तै प्रधान न्यायाधीश नियुक्त गर्नुपर्ने अवस्था छ। चैत 18 गते अवकाशमा जाने भएपछि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले इजलास हेर्न छोडिसक्नु भएको छ। न्याय परिषदले सपना प्रधान मल्लसहित 6 जनाको नाम संवैधानिक परिषदमा सिफारिस गरेको छ। अब सरकार बनेर सभामुख र संसदीय समिति बने लगत्तै यो नियुक्ति अघि बढाउनु पर्नेछ। रास्वपाले अदालतमा दलीयकरण भइरहेको आरोप लगाउँदै आएको थियो। एकातर्फ यसको अन्त्य कसरी गर्छ भन्ने प्रश्न कायम छ, अर्कोतर्फ आफ्नै बाचापत्रमा रोलक्रमका आधारमा प्रधान न्यायाधीशको नियुक्ति गर्ने उल्लेख गरेको रास्वपाले मल्ल बाहेकलाई प्रधान न्यायाधीश बनाउन सक्ने अवस्था पनि देखिँदैन। अर्कोतर्फ मल्लको विगत एमालेको राजनीतिसँग जोडिँदा बालेन अग्नि परीक्षामा छन्। यो सँगै 3 न्यायाधीश पद पनि रिक्त हुनेछ, जुन बालेनकै सरकारले नियुक्त गर्नुपर्नेछ।
न्यायालयको चाहिँ न्यायालयभित्रका जति पनि एलिजिबल क्यान्डिडेटहरू छन्, सम्भावित उम्मेदवारहरू छन्, उनीहरूलाई सेलेक्सन गर्ने, को न्यायाधीशमा जाने हो भनेर सेलेक्सन गर्ने एउटा इन्डिपेन्डेन्ट बडी, त्यसको नियुक्ति पनि इन्डिपेन्डेन्ट बनाउनु पर्यो र उनीहरूले कुनै खराब गलत गरे भने उनीहरूलाई कसरी चाहिँ दण्डित गर्ने अथवा राम्रो गरे भने कसरी चाहिँ उदिने, पुरस्कृत गर्ने भन्ने पनि एउटा सिस्टम यस्तो प्रकारको हुनु पर्यो जुन चाहिँ यो दुई फङ्सनको कन्ट्रोल त्यसमा हुनु भएन।
पुरस्कृत
2079 सालको निर्वाचन सम्पन्न गराए लगत्तै दिनेश कुमार थपलिया विदा भएपछि 11 महिना यता निर्वाचन आयोग नेतृत्वविहीन छ। अन्तरिम सरकारले समेत कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको नेतृत्वमा निर्वाचन सम्पन्न गरायो। अब रास्वपाको सरकार बने लगत्तै आयोगको प्रमुख आयुक्तसहित एक आयुक्त पद खाली छ। यो नियुक्ति अब बन्ने सरकारले गर्नुपर्नेछ। यति मात्र होइन, अर्को महत्त्वपूर्ण संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक आयुक्त पद पनि रिक्त छ। 9 महिनापछि अहिलेका प्रमुख आयुक्त प्रेमकुमार राई समेत अवकाशमा जाँदैछन्। उनी स्वयं व्हाइट बडी विमान खरिद प्रकरणमा मुछिँदा पनि अख्तियार प्रमुख भएकै कारण मुद्दा नचलाएको भन्दै चयनात्मक अभियोजन भएको विषय विशेष अदालतले भनेको छ। त्यसकारण उनलाई समेत राजीनामा दिन दबाब दिने नभए एक आयुक्त नियुक्त गर्ने मौका रास्वपालाई छ। भ्रष्टाचार र सुशासनको कुरा गर्दै गर्दा अख्तियारमा हुने नियुक्तिमा ध्यान दिनुपर्ने आवाज उठेका बेला रास्वपालाई समेत केही आश लाग्दा व्यक्ति नियुक्ति गर्ने मौका छ। यसबाहेक राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, राष्ट्रिय समावेशी आयोगमा अध्यक्ष पद रिक्त छ। तर यी सबै संवैधानिक नियुक्तिमा संवैधानिक परिषदको समीकरण महत्त्वपूर्ण हुन्छ। 6 सदस्यीय परिषदमा सरकार पक्षबाट प्रधानमन्त्री र सभामुख मात्र रहने अवस्था अनि राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलको नेता, उपसभामुख सबै विपक्षी हुने भएकाले बालेन संवैधानिक परिषदमै सकसमा पर्न सक्ने देखिन्छ। यसकै लागि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग हिमचिम बढाएको चर्चा पनि छ। जे भए पनि परिषदभित्रको समीकरण समेत रास्वपालाई चुनौतीपूर्ण बन्न सक्छ।
6 सदस्यीय संवैधानिक परिषदले जे जे सिफारिसहरू गर्यो र त्यो सिफारिसहरूलाई हेर्दा चाहिँ कतै गलत भयो कि, जसको कारणले गर्दाखेरि संवैधानिक परिषदले राम्रोसँग काम गर्न नसकेको हो कि, संवैधानिक निकायका नियुक्तिहरूमा चाहिँ भागभन्डाको रूपमा नभएर कम्तीमा व्यक्तिको योग्यताका आधारमा, त्यसले काम गर्न सक्ने क्षमताका, योग्यता र क्षमताका आधारमा मान्छेहरूलाई नियुक्ति गर्नुपर्छ।
भन्थ्यो। संवैधानिक निकायका विभिन्न नियुक्तिहरूको यी सबै भागभन्डा हो।
संवैधानिक परिषदमा पनि हामीले सुधार गर्नुपर्ने जरुरी छ। संवैधानिक परिषदमा सुधार नगरेसम्म हामीले न ती संवैधानिक निकायहरूमा सुधार गर्न सक्छौँ, न हामीले चाहिँ न्यायपालिकामा नै सुधार गर्न सक्छौँ।
नयाँ सरकारको छिमेक सम्बन्ध र मित्र राष्ट्रहरूसँगको सम्बन्धबारे प्रश्न उठिरहेका बेला राजदूत नियुक्ति पनि महत्त्वपूर्ण विषय हो। अन्तरिम सरकारले आफ्नो कार्यभार र सीमा भुलेर 10 राजदूत फिर्ता बोलाए पनि नयाँ पठाउन सकेन। अब ती देशका राजदूत पनि रास्वपाकै सरकारले नियुक्त गर्नुपर्नेछ। चीन, जर्मनी, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका राजदूत पद रिक्त छन्। अब यी सबै राजदूत नियुक्ति रास्वपाको सरकारले गर्नुपर्नेछ। यस्तो नियुक्ति चासो र रास्वपाका लागि परीक्षाको विषय पनि हो। नेपाल राष्ट्र ब्याङ्कमा 2 डेपुटी गभर्नर पद रिक्त भएको छ। निलम ढुङ्गाना तिम्सिना र बमबहादुर मिश्र आफ्नो 5 वर्ष कार्यकाल सकाएर अनिवार्य अवकाशमा गएका छन्। अब त्यहाँ पनि नयाँ नियुक्ति सरकारले नै गर्नुपर्नेछ। अर्थमन्त्रीको रूपमा चर्चामा रहेका डाक्टर स्वर्णिम वाग्लेले त तत्काल डेपुटी गभर्नर नियुक्ति नगर्न र आफूहरूको सरकार आएपछि मात्र नियुक्ति गर्ने भन्दै निर्देशन नै दिएका विषय समेत सार्वजनिक भएका थिए। राष्ट्र ब्याङ्कमा रहेका 18 कार्यकारी निर्देशकमध्ये गभर्नरले 4 जनाको नाम सिफारिस गर्ने र सरकारले 2 जना नियुक्त गर्नुपर्ने व्यवस्था छ। बीमा प्राधिकरणको अध्यक्षदेखि सशस्त्र प्रहरीको आइजिपीसम्म नियुक्त गर्नुपर्नेछ। सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल अर्को महिना अवकाशमा जाँदैछन्। थप 4 जना डीआइजी नियुक्त गर्नुपर्नेछ भने 2 जना डीआइजी लक्ष्मण बहादुर सिंह र प्रदीप पालको पदावधि थप्ने प्रस्ताव पनि महिनौदेखि गृहमै अड्किएको छ। एक वर्ष पहिले शरद ओझा पदमुक्त भएपछि बीमा प्राधिकरण पनि नेतृत्वविहीन छ।
यी सबै नियुक्ति नयाँ सरकारको हातमा आएको छ। संवैधानिक नियुक्तिका सवालमा रास्वपाले बाचापत्रमा उल्लेख गरेका मिठा कुरा कार्यान्वयन गर्न कानून र संविधान नै संशोधन गर्नुपर्ने अवस्था, अर्कोतर्फ सरकार बन्ने बित्तिकै नियुक्ति गर्नुपर्ने बाध्यता र त्यसमा नयाँपन देखाउनुपर्ने व्यवस्थाका कारण रास्वपाको भनाई र गराईमा अन्तर देखिन सक्ने जोखिम बढेको छ।
नयाँ सरकारले छिमेकी सम्बन्ध र मित्र राष्ट्रहरूसँगको समन्वयबारे प्रश्न उठिरहेको बेला राजदूत नियुक्ति गर्नुपर्नेछ। अन्तरिम सरकारले आफ्नो कार्यभार र सीमा भुलेर 10 राजदूत फिर्ता बोलाए पनि नयाँ पठाउन सकेन। अब ती देशका राजदूत पनि रास्वपाकै सरकारले नियुक्ति गर्नुपर्नेछ। नेपाल राष्ट्र बैंकका 2 डिपुटी गभर्नर पद रिक्त भएको छ। अब त्यहाँ पनि नयाँ सरकारले नै नियुक्ति गर्नुपर्नेछ। अर्थमन्त्रीको रूपमा चर्चामा रहेका डाक्टर स्वर्णिम वाग्लेले तत्काल गभर्नर नियुक्ति नगर्न र आफूहरूको शक्तिशाली सरकार आएपछि मात्र नियुक्ति गर्ने भन्दै निर्देशन दिएको विषय समेत सार्वजनिक भएका थिए। बीमा प्राधिकरणको अध्यक्षदेखि सशस्त्र प्रहरीको एआइजीसम्मको नियुक्ति पनि गर्नुपर्नेछ। सशस्त्रका आइजिपी राजु अर्याल अर्को महिना अवकाशमा जाँदैछन्। थप 4 जना डीआइजी नियुक्त गर्नुपर्नेछ भने 2 जना डीआइजी लक्ष्मण बहादुर सिंह र प्रदीप पालको पदावधि सकिने प्रस्ताव पनि महिनौ दिनदेखि गृह मन्त्रालयमै अड्किएको छ। यसअघि बनेका अस्थिर सरकारले देशमा सुशासन ल्याउन नसकेको भन्दै युवा पुस्ताले परिवर्तन खोजेका थिए। गत भदौको जेनजी आन्दोलनमा त्यो प्रश्न देखियो। अब रास्वपालाई गठबन्धनको बाध्यता वा अस्थिरताको कुनै पनि बहानाबाजी गर्ने छुट छैन। यदि यो सरकारले पनि पुरानै दलहरूको पद चिन्ह पछ्याउँदै सुशासन, रोजगारी र भ्रष्टाचार निर्मूल पार्ने आफ्ना बाचामाथि बेइमान गर्यो भने जनताको त्यो आशा चरम निराशा र भयानक विद्रोहमा परिणत हुन समय लाग्ने छैन। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।